दुर्गादेवीको फोन आएको थियो मलाई, त्यो चण्डिका त घरमा छैन रे।
अझै तँलाई खाना खालास, तँलाई खाना म दिन्छु।
तिनीहरू मिलेर मेरो भान्जीलाई किडन्याप गरेर जङ्गलमा लगेछन्, फेरि मार्ने प्रयास गरेछन्। तर त्यति बेलै एकजना मान्छे आएर बचाएछ।
कहाँ बिहे गर्ने कुरा गर्नुहुन्छ सबिन दाई? बिहे गरेपछि त झन् दुःख हुन्छ। त्यसलाई खाना दिन पर्यो, लाउन दिन पर्यो, बेला बेला नयाँ कपडा किनिदिन पर्यो।
दिदी, अहिले हजुरलाई कस्तो छ?
अहिले मलाई ठिकै छ नानी।
टुल्की दिदी, तपाईँ बिरामी हुनुभएको सुनेर म कस्तो आत्तिएकी थिएँ। हजुरलाई के भएको थियो?
मलाई त्यस्तो केही पनि भएको थिएन।
दिदी, म हजुरलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
हजुरलाई यस्तो अवस्थामा पुर्याउने सागर अङ्कलको मात्र होइन, हाम्रो आमाको पनि हात छ जस्तो लाग्यो।
खै नानी, त्यो सागरले यस्तो गर्छ भनेर त मैले सपनामा पनि सोचेकी थिइनँ।
दिदी, तपाईँलाई केही भइदिएको भए म त अहिले एक्लै हुन्थेँ है।
जबसम्म मेरो साथमा मेरी प्यारी बहिनी छिन् तबसम्म मलाई केही पनि हुँदैन नानी।
बिहानै बेला बोलाउनु भयो त हजुर, के कुरो थियो त्यस्तो?
दाइ, अस्तिदेखि एउटा कुरा गरौँ भनेको मेसै मिलेन।
के कुरो होला हजुर?
कुरा के भने दाइ, एउटा राम्रो केटा खोजेर टुल्कीको बिहा गरिदिनु पर्यो।
हामी बुढाबुढीले पनि घरमा यही विषयमा सल्लाह गरिरहेको थियौँ। आज हजुरले पनि ठ्याक्कै यही कुरा गर्नुभयो।
टुल्की बिहे गरेर नयाँ ठाउँमा गइसकेपछि यी समस्या, यी तनावबाट त मुक्ति पाउले नि, सुख त पाउले नि दाइ। टुल्कीको बिहे गर्ने उमेर नै भइसक्यो। यसमा तपाईँको विचार के छ दाइ? अब मैले मात्रै कुरा गरेर भएन।
कतिले केटो पाए त बिहा गरिदिनु हुन्थ्यो नि अध्यक्षज्यू। हजुरले चिने जानेको त्यस्तो राम्रो परिवार केटो छ भने कुरो अगाडि बढाउनु न अध्यक्षज्यू, हामी बिहा गरिदिन तयार छौँ भान्जीको।
हुन्छ दाइ, हजुर पनि बुझ्दै गर्नुहोस्, म पनि बुझ्दै गर्छु।
हुन्छ
हस्।
ल अध्यक्षज्यू, अहिलेलाई म लागेँ।
हस् दाइ, हस्।
सुन सासु, अब यो घरको काम म एक्लै गर्न सक्दिनँ, न त नातिले काम गरेको छ न सासूले काम गरेको छ। यत्रो दुःख अब म एक्लै खेप्न सक्दिनँ। खुर्क लाएर तिम्रो नातिको बिहा गरिदिनु पर्यो।
कहाँ बिहे गर्ने भन्छ? बिहे गर्ने उमेरै भएको छैन, बालकै छ, भर्खर हिँड्न सक्ने भइरहेछ।
छ बालखा तिम्रो नाति बिहा गरेको भए अहिलेसम्म 3-4वटा छोरछोरी घ्याल घ्याल्ती जन्माएर हिँड्थ्यो। खुब सानो छ बालखै छ भनेर पुलपुलाएर राख। अरू कुरो मलाई केही थाहा छैन। म यसको बिहे जसरी पनि गरिदिन्छु, जस्तो केटीसँग भए पनि गरिदिन्छु, मलाई अरू थाहा छैन।
हजुरआमा के भयो? तनावमा देखिनुहुन्छ त। कसले के भन्यो मेरी हजुरआमालाई?
कसले के भन्नु र, त्यही तेरी आमा त हो नि, तेरो बिहे गरिदिन्छु भनेर फन्केर गई मसँग।
म त अहिले बिहे गर्दैन है हजुरआमा। बिहे गर्ने कुरा गर्नुहुन्छ भने म त घर छोडेर भागिदिन्छु।
बाबु तैँले यस्तो के भनेको? आजसम्म तेरै मुख हेरेर बाँचेकी छु, तैँले पनि घर छोडेर गइस् भने त म त त्यसै मर्छु। तँ बाहेक मेरो को छ भन त बाबु?
म त जिस्केको के हजुरआमा, मेरो यति प्यारी हजुरआमालाई छोडेर जान्छु होला त।
तर एकचोटि आमालाई चाहिँ सम्झाइदिनु पर्यो, मेरो अहिले बिहे गर्ने इच्छा नै छैन।
बिहे त तैँले गर्नै पर्छ। तेरी आमा बिहे गरिदिन्छु भनेर उसको आफ्नै मनमानी गरेर हिँडेको छे। तर केटी पो कस्तो खोज्ने हो? आफू जस्तै खोजी भने तेरो पनि बाउको जस्तै हालत हुन्छ। बाउलाई सास फेर्न दिन्थिन।
हजुरआमा, मेरो पनि केही सपनाहरू छन् जसलाई पुरा गर्न मैले मेहनत गर्नुपर्नेछ। मैले अहिले नै बिहे गरेँ भने मेरो कलाकार बन्ने सपना भत्ताभङ्ग हुन्छ। त्यही भएर हजुरआमा अहिले बिहे गर्ने कुरा नगरिदिनुहोस्। बरु आमालाई लच्छु कहीँ पनि जाँदैन, घरको सबै काम आफै गर्छ भनेर सम्झाइदिनुहोस् न हजुरआमा।
मैले सम्झाएर सम्झिने खालको छ र तेरी आमा, तै पनि एकपल्ट सम्झाएर हेरौँ।
जसरी हुन्छ बिहे नहुने गराइदिनुहोस् है आमा।
ल ल, घरको काम के के छ गर जा, तेरी आमा आएर फेरि गर्नु थाल्छ।
भान्जी, माइजू कहाँ हुनुहुन्छ?
माइजू भित्रै हुनुहुन्छ मामा।
ए बुढा, अब यत्रो कुरा भइसकेपछि त्यो सागर र चण्डिकालाई हामी त्यतिकै छोडिदिने हो त?
कहाँ छोड्ने? तिमीलाई थाहा छैन, वडा अध्यक्षज्यू र म हिजो बेलुका त्यसको घर गएका थियौँ, तर त्यहाँ चण्डिका भेटिन।
भनेपछि हाम्रो भान्जीलाई यो सब गराउनुमा त्यो सागर र चण्डिकाकै हात रहेछ होइन त?
हो नि। भान्जी, टुल्की भान्जी, यहाँ आऊ त।
हजुर मामा।
अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले पनि त्यही सल्लाह गऱ्यौँ।
कस्तो सल्लाह मामा?
भान्जी, तिमी यो गाउँमा हुन्जेल कहिले सुख पाइनौ, राम्रो केटो खोजेर बिहा गर्ने सल्लाह गऱ्यौँ, तिमीले के भन्छौ?
मामा, माइजू, मेरो अहिले बिहे गर्ने इच्छा छैन। मेरा सपनाहरू धेरै छन्। पहिले त मेरा मात्र सपनाहरू थिए, अहिले त बहिनी छिन्। बहिनीको जिम्मेवारी पनि मैमाथि थुप्रिएको छ। अब त मैले पनि बहिनीको भविष्यको ख्याल गर्नुपर्छ। मैले बिहे गरेर गएपछि बहिनीले धेरै दुःख पाउन सक्छिन्। मैले भोगेका हिजोका ती दुःखहरू बहिनीले भोग्न नपरोस् भन्ने मेरो इच्छा छ। त्यसैले मामा माइजू, म अहिले बिहे गर्न सक्दिनँ। हजुरहरूले अन्यथा नलिनुहोला।
भान्जी, पहिला पो तपाईँ एक्लै हुनुहुन्थ्यो, तपाईँलाई साथ दिने कोही पनि थिएन। मालती भान्जीको हामीलाई पनि चिन्ता छ। अहिले मालती भान्जीको लागि त मामा हुनुहुन्छ, म छु, अनि तपाईँ पनि त हुनुहुन्छ नि। तपाईँले मालती भान्जीको केही पनि चिन्ता लिनु पर्दैन। तपाईँ आफ्नो नयाँ जीवन सुरुवात गर्नुहोस्। तपाईँको जीवन फलो फुलोस्, राम्रो होस्, हामी त्यही चाहन्छौँ। यदि मालती भान्जीको हजुरलाई धेरै नै चिन्ता लाग्छ भने हजुरले बिहे गरेर गएपछि पनि त बहिनीलाई सपोर्ट गर्न सक्नुहुन्छ नि। हाम्रो चाहना यति हो कि हजुर बिहे गरेर गएपछि नयाँ जिन्दगीको सुरुवात हुन्छ। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश, नयाँ गाउँ, नयाँ अनुभव।
जी, अब तिमीले धेरै सोच्नु पर्दैन। तिम्रो उमेर पनि त अब बिस्तारै ढल्किँदैछ। अब तिमीले बिहे गर्नुपर्छ। हामीले केटा खोज्दैछौँ, तिमीले नाइ भन्न पाउँदैनौ। ल जाऊ, बहिनीसँग गएर बस।
हेर्नुहोस् बुढा, भान्जीले त मान्नुहुन्छ जस्तो लागेन है मलाई।
नमानेर के गर्नु, बिहा त गरिदिनुपर्छ।
दिदी, तपाईँले बिहे गरेर जान लाग्नु भएको हो? तपाईँ बिहे नगर्नु न। तपाईँ बिहे गरेर जानुभयो भने त म एक्लै हुन्छु।
त्यस्तो होइन बहिनी, म तिमीलाई छोडेर कहीँ पनि जाँदिनँ। म जहाँ जान्छु तिमीलाई पनि सँगै लान्छु।
होइन, ढोकामा त चाबी पो लागेको छ त। टुल्की छोरी, चन्द्रिका भाउजू, टुल्की छोरी, चन्द्रिका भाउजू।
ल अब चिया खाउँ भने पैसो छैन, अब छिरिङ दाइले उधारा दिन्नन्, बसेको त पैसा लाग्दैन छिरिङ दाइ।
लाग्दैन लाग्दैन, बस न। तिमीहरू बस्यो भने मलाई पनि टाइम पास हुन्छ।
ओहो हजुर हजुर, नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार नमस्कार, बस न हजुर।
आस
अनि हजुर त धेरै पछि हाम्रो गाउँतिर आउनुभयो त,
हो नि हजुर, पहिला माने दाई हुँदाखेरि आइरहनु मन लाग्थ्यो। जब माने दाई बितेर जानुभयो त्यसपछि मलाई यो गाउँमा आउनै मन लागेन। म चाहिँ फेरि पल्लो गाउँको कामले यता आएको थिएँ, नजिकै परेको हुनाले टुल्की छोरीलाई नि यसो भेटेर जाउँ भनेर आएको। माने दाईको घरमा त तालचा लागेको छ, टुल्की छोरीहरू कता गएछन् तपाईँहरूलाई थाहा छ?
थाहा छ हजुर, थाहा छ, टुल्की त मामा घर बस्छिन्।
ल न हजुर, मलाई त्यो टुल्की छोरीको मामा घर देखाइदिनु पर्यो। तिनी त मलाई साह्रै माया लाग्छ भनेको, तिनलाई नदेखेको पनि धेरै भयो। एकचोटि तिनको मामा घर पुऱ्याइदिनु न मलाई। अहिले त टुल्की नानी ठुली भइसकिने होलिन्, तिनलाई कतिखेर देखाउँ जस्तो भएको छ मलाई त।
ल हिँड्नुहोस्, म टुल्कीको मामा घर देखाइदिन्छु।
हस् हजुर, अहिले लाग्छु म।
एक कप चिया खाएर जानु पाएको भए राम्रो हुन्थ्यो हजुर।
ठिकै छ, पछि खाउँला नि, बाटो लामो छ, फेरि फर्किनु पनि पर्छ, पछि आउँदा खाउँला नि है।
हस् हस् हस्।
हस् लाग्छु है।
ए करण, यो मान्छे माने दाईको नजिकको साथी हो नि। आज यो मान्छेलाई देखेर माने दाईको झल्को मेट्यो। माने दाई राम्रो मान्छे थिए। माने दाई विदेशमा बित्दाखेरि लास लिएर आउने पनि यही मान्छे हो।
हो नि, माने दाइ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। स्वास्नी चाहिँ कस्तो बिहा गरे कस्तो बिहा गरे। गाउँमा माने दाइले इज्जत कमाएर बस्नु भएको थियो, चन्द्रिकाले सबै डामाडोल बनाइदिन्। हेर्नु छिरिङ दाइ, अध्यक्षज्यूले चन्द्रिका र सागरको निगरानी गर्नु भन्नुभएको छ। अब पालो मेरो हो, म चाहिँ निस्किएँ।
ल ल ल।
हो, अहिले म लाग्छु है।
ए ल ल भाइ ल, तिमीलाई धेरै धेरै धन्यवाद है। अन्तर दाई, अन्तर दाई, अन्तर दाजु,
को हो?
म हो हजुर, म। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
चिन्नुभयो त मलाई?
हजुरलाई मैले कहाँ बिर्सिन सक्छु र? यदि हजुर नभइदिएको भए मेरो ज्वाइँको लास नेपाल आइपुग्ने थिएन हजुर। बसौँ न। देविका, गुन्दी लिएर आऊ त।
हजुर,
आउनुहोस् छिटो।
ल्याउँदैछु त।
हजुर बस्नु।
हस् हस्,
यिनी चाहिँ मेरी श्रीमती,
नमस्ते हजुर, नमस्ते।
नमस्कार।
अनि उहाँ चाहिँ हाम्रो टुल्की भान्जीको बाबाको साथी।
अनि दाइ, टुल्की छोरीलाई त देख्दिनँ नि।
टुल्की भान्जी भित्रै छिन्। टुल्की भान्जी, मालती भान्जी, बाहिर आऊ त।
नमस्ते।
नमस्ते। अनि टुल्की छोरी, मलाई चिन्यौ त? म तिम्रो बाबाको साथी। म त्यो बेला आउँदा छोरी सानै थियो, अहिले त ठुली भइछौ।
यिनी चाहिँ नि मेरो माने ज्वाइँको कान्छी स्वास्नीको कान्छी छोरी।
छोरीहरू यति ठुला भइसकेछन्, मैले त के अरे बाटोमा देखायो भने नचिनी रहेछु। नानीलाई मैले चक्लेट ल्याइदिन्छु। ल गिल्ला पनि देऊ ल, बाँडेर खाऊ है। अनि दाइ, यी नानीको आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
हेर्नु न, यो दुईटा बच्चालाई छोडेर कहाँ गई कहाँ गई, मरे जिउँदो थाहै छैन। यी भान्जीहरू मसँग छन्, यिनको रेखदेख मैले गरेको छु।
तपाईँले यी नानीहरूलाई ल्याएर पालेर धेरै राम्रो काम गर्नुभएको छ दाइ।
भान्जी, यो चक्लेट लगेर बाँडेर खानु ल जाऊ। देविका, तिमी चिया लिएर आउनु ल।
हजुर। ए हस् हुन्छ,
अब तपाईँलाई के भन्नु र भाइ, कतिपय कुरा त ज्वाइँ साहबले तपाईँलाई भन्नु पनि भयो होला, टुल्की भान्जीलाई कान्छी स्वास्नीले कस्तो व्यवहार गर्छ भनेर।
हो दाइ, मलाई सबै कुरो थाहा छ। माने दाइले मलाई सबै कुरो भन्नुहुन्थ्यो। माने दाइको एउटा इच्छा चाहना थियो, टुल्की छोरीलाई धेरै पढाएर डाक्टर बनाउने इच्छा थियो उहाँको।
हो हजुर, मलाई पनि थाहा छ, तर ज्वाइँको स्वर्गवास भएपछि चण्डिकाले टुल्की भान्जीलाई दुःख दिनसम्म दिई, यतिसम्म कि टुल्की भान्जीलाई मार्नलाई धेरैचोटि प्रयास गरी तर सकिन। त्यसलाई त सबै गाउँलेहरू मिलेर कालो मोसो दलेर गाउँ निकाला गरेका हुन् हजुर। त्यसपछि पनि भान्जीलाई मार्नलाई लुकी लुकी षड्यन्त्र रचिरहेकी छ। अब त हजुर भान्जी पनि ठुली भइन्, एउटा राम्रो घराना केटो पाइयो भने बिहा गरेर पठाइदिने इच्छा छ हजुर। अब बिहा गरेर गएपछि नयाँ घर नयाँ जिन्दगी सुरु गरेपछि सुख पाउँछिन् कि भनेर।
चिया लिनुहोस्।
अन्तरे दाइ, अब तपाईँले टुल्की छोरीको बिहे गरिदिने कुरो गर्नुभयो, हजुरलाई मेरो कुरो कस्तो लाग्छ पनि? अब छोरीको बिहा नै गरिदिने हो भनेदेखि मेरो घरको छेउमा एउटा सोझो इमान्दार केटो छ। केटो मेरै आँखा अगाडि हुर्केको हो दाइ, एकदम असल र इमान्दार छ। अब मेरो कुरो कस्तो लाग्छ कि एकचोटि कुरो पो चलाउने हो कि?
हुन्छ नि त हजुर, अब हजुरले भनिसकेपछि नाइ भन्ने कुरै भएन। त्यसमाथि माने ज्वाइँको साथी, हजुरको पनि त छोरी सरह नै हो नि।
यति केटो सच्चा र इमान्दार छ भने एकचोटि उसको बुवा आमासँग भेटौँ न त।
हुन्छ नि हजुर, उसको बाबा त हुनुहुन्न, आमा र हजुरआमा हुनुहुन्छ। तैपनि म एकचोटि कुरा राखेर हेर्छु के भन्नुहुन्छ, त्यसपछि म तपाईँलाई खबर गर्छु नि है। हुन्छ दाइ, म अहिले लाग्छु पनि, बाटो टाढा छ।
आज यतै बसेर भोलि बिहानै जाँदा पनि त हुन्छ होला नि हजुर।
होइन दाइ, घरमा नि धेरै काम छ, घर छोडेको पनि फेरि धेरै भयो। अब छोरीको बिहेको कुरा पक्का भयो भने त हाम्रो आवत जावत त भइ नै रहन्छ नि।
टुल्की भान्जी, मालती भान्जी, बाहिर आऊ त, अङ्कल जान थाल्नुभयो।
ल त छोरी, राम्रोसँग बस्नु, बहिनीको राम्रो ख्याल गर्नु है। म अहिले जान्छु, ल नमस्ते। हस् नमस्ते। हस् हजुर, अब मैले भनेको कुरा हजुरलाई कस्तो लाग्छ यसो हजुरले कल गर्नु होला।
ल हुन्छ, हजुरले नि उता बुझेर खबर पाउँ है।
ए हुन्छ, हस् हस् हस्।
ल,
होइन है हजुर, केटो के कस्तो छ कुनि, जो पायो त्यहीसँग भान्जीको बिहे गरिदिने कुरा चाहिँ नगरिहाले भए हुन्थ्यो।
उहाँ हाम्रो माने ज्वाइँको एकदम मिल्ने साथी। उहाँले हाम्रो टुल्की भान्जीलाई आफ्नै छोरी सरह माया गर्नुहुन्छ। फेरि उहाँले आफ्नै घरनिरको सानै बच्चादेखि उहाँकै आँखाको अगाडि हुर्केको असल इमान्दार केटो छ भन्नुभएको छ। फेरि कुरो चल्ने बित्तिकै भान्जीलाई भोलि नै बिहाएर पठाउने कुरो पनि त होइन नि।
त्यो त हो बुढा, फेरि जो पायो त्यहीसँग बिहे गरेर पठाइदिँदा पाल्न नसकेर भान्जीलाई भिडाए भनेर गाल आउला नि।
अब उहाँले पनि कुरा बुझ्नुहुन्छ अनि हामीले पनि कुरा बुझ्ने हो। चित्त बुझ्यो भने पो भान्जीको बिहा गरिदिने हो र, त्यसै त बिहा गरिन्न नि।
त्यही गाल आउला भनेर पिर लागेर भनेकी हुँ। मेरो त अहिले भित्र धेरै काम छ, सोचेर गर्नु होला।
हेर करण, तिमीहरू गाउँको सक्रिय युवा भएर यसरी बढाइदिएर हुन्छ? तँलाई मैले त्यो काम दिएको कति दिन भयो भन् त? गर्नु पर्दैन समयमा? आज गएर सबभन्दा पहिला त्यो काम सकिहाल त, गइहाल।
हस् अध्यक्षज्यू।
हेलो,
अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
हजुरले बेला बेलामा यस्तो सम्पर्कमा बस्नु भन्नुभएको थियो, त्यही भएर कल गरेकी। सागर र चण्डिकाको बारेमा केही पत्ता लाग्यो त हजुर?
अहिलेसम्म भेटिएका छैनन्, खोजीकारी जारी छ, उनीहरू भेटिन्छन्।
त्यही त हजुर, मैले पनि यहाँ सबै आफन्तहरूलाई बुझिराखेकी छु, कसैले पनि देखाएको छौँ भेटेका छौँ भनेका छैनन्। अध्यक्षज्यू हजुरलाई म एउटा कुरा बिन्ती गर्छु, हजुरले जसरी भए पनि त्यो कुरालाई पहल गरिदिनु पर्यो। अन्तरे बाबुलाई भनेर त्यो मालती नातिनीलाई जसरी भए पनि मैले राख्न पाए हुन्थ्यो हजुर।
हेर्नुहोस्, कुनै पनि हालतमा मैले अन्तर्जालले यो कुरा भन्न मिल्दै मिल्दैन। एक त तपाईँको व्यवहारले गर्दाखेरि तपाईँको कान्छी नातिनी मालती तपाईँसँग बस्नै मान्दिनँ। मालतीले टुल्कीलाई एकछिन छोड्दै छोड्दैन र बच्चाको इच्छा विपरीत उसलाई पठाउन पनि मिल्दैन। त्यसैले तपाईँले यो कुरा नगरेको राम्रो।
हुन्छ अध्यक्षज्यू, अहिलेलाई मैले फोन राखेँ।
हस् हुन्छ।
त्यो नातिनीलाई आफैसँग ल्याएर राख्न पाए पनि हुन्थ्यो, त्यसले दुःख पाउने भई।
मैले तँलाई के काममा पठाएको गरिस्? अझै गरिन भन्छस्, अझै गरिन भन्छस्, अझै गरिन भन्छस्, अझै गरिन भन्छस्। राजा राजा डाकालाई बोला तेरो हजुरआमालाई। त्यही बुढीले गर्दाखेरि तँ डाका बिग्रेको। आज सुध्रेला भने छैन, भोलि सुध्रेला भने छैन, दिनदिनै दिनदिनै झन् बिग्रिँदै गएको छ। अब यत्रो लाठे भइसक्यो भनेको भनेपछि त केही टेर्ने होइन, झन् पो हेर्दै जाँदो रहेछ। दुनियाँ गाउँलेले चाहिँ जे काम गराउँदा पनि गर्ने, मलाई चाहिँ यहाँ घरको चाहिँ नसगाएर चाहिँ ढल्यासिनको नमात्ने होइन त डाका।
सबै काम गर्छु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, सबै काम गर्छु।
छट मेरो खुट्टा छट, मेरो खुट्टा छट, मेरो खुट्टा छट, खुट्टा छट भन्दा मान्दैनस् डाका। रुन्छस् अझै रुन्छस्? भनेको चाहिँ नटेर्ने, अझ रोएर बस्ने। अबदेखि पनि मैले भनेको मानेनस् भने पक तँलाई मैले के गर्नुपर्छ राम्रोसँग भनेको छु डाका। तँलाई अझै नटेर्ने भनेको त।
यदु, ए यदु, कहाँ गएछन् यिनीहरू बुढाबुढी नै ढोका सबै लाएर?
आमा नमस्कार।
नमस्कार।
म त आमालाई सम्झिँदै थिएँ, आमा त मेरै घरमा आइराख्नु भएको रहेछ। नि आमा यहाँ बस्नु आमा, उयो ब्यागभित्र राखेर आउँछ है। अनि आमा आरामै हुनुहुन्छ?
धेरै दिनदेखि तँलाई भेट्न खोजेको थिएँ, अस्ति पनि आएकी थिएँ, ढोका लगाइराखेर छ, बुहारी पनि रहन्छ। त कहाँ गएको थिइस् त?
म पल्लो गाउँतिर गएको थिएँ आमा। अब बुहारी पनि आमा बिरामी हुनुहुन्छ भनेर माथितिर गएको थिएँ। किन, केही काम थियो र आमा तपाईँलाई?
अस्ति मैले तँसँग हाम्रो लक्ष्यको बिहेको कुरा गरेको थिएँ नि बाबु।
अँ आमा, म पनि हाम्रो लच्छुको बिहेको कुरा गर्छु भनेर सोच्दै आएको थिएँ बाटोमा। आमा, मेरो एकदम मिल्ने साथी, हामी विदेशमा एउटै कम्पनीमा काम गर्थ्यौँ। त्यही कम्पनीमा काम गर्ने सिलसिलामा 10 तलाबाट खसेर दाइको ज्यान गयो। उहाँ मेरो साथी नभइकन आफ्नै दाइभन्दा पनि प्यारो हुनुहुन्थ्यो। दाइको एउटा टुहुरी छोरी पनि छ। त्यो नानीको आमा पनि छैन, बाबा पनि हुनुहुन्न। म आज घुम्दै जाँदाखेरि त्यही गाउँमा पुगेँ। ती नानी त आमा मामा माइजूकोमा बस्दै रहेछ। धेरै पछि देखेको, हलक्कै बढी छिन्, झनै नचिनेको मैले त। कुरा गर्दै जाँदाखेरि राम्रो केटो पाएदेखि बिहा गरेर दिने जस्तो कुरा गर्नुभयो उहाँको मामाले। मलाई पनि लक्ष्यको बिहे गर्ने कुरो गर्नुभएको थियो नि आमाले, मलाई त्यही कुरो याद आयो। उता पनि मैले लक्ष्यको बिहेको कुरा राखिदिएँ। उहाँहरूले पनि केटा पक्षलाई कुरा गर्नु, उहाँहरूले के भन्नुहुन्छ मलाई पछि फोन गर्नु भन्नुभएको छ। फेरि केटी पनि सानैदेखि दुःख पाएकी हो, तर ती नानी बत्तीसै लक्षणले भरिपूर्ण छिन्। ती नानीलाई सानैदेखि सौतिनी आमाले जति दुःख दिए पनि नानी चाहिँ एकदम असल अनुशासन रहेछन् आमा। मेरो विचारमा त हाम्रो लक्ष्य गरेर त्यो नानीको बिहा गरिदिन पाए राम्रो हुन्छ जस्तो लाग्छ आमा मलाई। तपाईँ के भन्नुहुन्छ त आमा? हाम्रो लक्ष्यको त्यो नानीसँग बिहेको कुरो चलाउँ त?
केटी राम्री संस्कारी छ भने त त्यस्तै खोज्या त हो नि बाबु मैले नि।
आमा तपाईँ एकचोटि घर सल्लाह पनि गर्नु। तपाईँहरूको घर सल्लाह मिल्यो भने एकचोटि मलाई खबर गर्नु होला, अनि म उता कुरो चलाउँला।
हुन्छ हुन्छ बाबु, म पनि ज्वालामुखीसँग सल्लाह गर्छु अनि बाबुलाई खबर गराउँछु।
हुन्छ आमा, तर छिटो खबर गर्नु है आमा, त्यतिको राम्रो केटी पाइँदैन फेरि।
हस् त म हुन्छ बाबु।
कहाँ गएकी हो त्यो?
होइन बाबु, के भयो रुँदै बस्या छस्? लडिस् कि के हो?
म लडे होइन, मलाई पिटे
कसले पिट्यो?
आमाले, लौरै लौराले पिटे।
हेर, म नभए बेलामा मेरो बालाखा नातिलाई कुट्नसम्म कुटिछे, त्यसको हात भाँचिनलाई। कहाँ मऱ्यो त्यो अलक्षिणी? म चाहिँ खुसीको कुरा सुनाऊ भनेर आएकी थिएँ, घरमा त मेरो नातिलाई यस्तो अवस्थामा पारिछे। अब मेरो नातिलाई छोएर मात्रै हेरोस् त, त्यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
ए हजुर महारानी पनि आइपुग्छ गाउँ डुलेर।
धेरै नबोल, म नभएको बेला मेरो नातिलाई यसरी पिट्नलाई तँलाई त्यो अधिकार कसले दियो?
ए सासू धेरै नबोला है, मेरो दिमाग घुम्यो भने तिमीलाई के हुन्छ राम्रोसँग थाहा छ होला नि।
बाबु, तेरो आमाको बानी तँलाई थाहा छ त, घरको काम नगरेर तँ कहाँ गएको थिइस्? बाबु, तेरो आमालाई कति दुःख छ, यत्रो घरको काम एक्लै गर्नुपर्छ, साथ दिने कोही छैनन्। म बुढी मान्छेले केही गर्न सक्दिनँ, तैँले त घरको काम सघाउनु पर्छ नि बाबु। बुहारी यहाँ आएर बस त, तँलाई एउटा म खुसीको कुरा सुनाउँछु।
ल ल ल भइहाल्यो, के खुसी कुरा त्यस्तो, तिम्रो मुखबाट पनि खुसी कुरा सुन्न पाइन्छ र?
अब म तँलाई काम सघाउने मान्छे ल्याइदिन्छु के, त्यही कुरा गर्नलाई हो म। होइन, बस न बस, पहिला जतिखेर नि आगो जस्तो हुन्छ, हुन त काम धेर भयो होला। बस बस एकछिन। तँ आफैले भने कि होइनस् लक्ष्यको बिहे गर्नु पर्यो भनेर, त्यही कुरा मैले यदु बाबुसँग राखेको थिएँ। यदु बाबुको मिल्ने साथीको छोरी रे, तिनको पनि बिहे गर्ने कुरा छ रे। यदु बाबुले अघि मसँग त्यही कुरा गरे। घर सल्लाह गरेर आउनु सामा, केटी त साह्रै गतिलो छ भन्दै थियो।
हुँदैन हुँदैन, त्यो यदुले केटी गतिली छ भनेर हुन्छ र? यसलाई त मेरै माइती गाउँको केटीसँग बिहा गरिदिने हो, त्यहाँ दायाँ बायाँ अरू कुरै गर्न पाइँदैन, सोच्ने पनि होइन।
हेर बाबु, यसले भने केटी बिहे गरिस् भने यही जस्तो राक्षसनी केटी भित्र आउँछ। त्यस भएर यसले भने केटीसँग बिहे गरिस् भने तेरो बाबुले जस्तै दुःख पाउँछस्। यसले भने केटीसँग त बिहे गर्नै हुँदैन। बिहे त तिनै यदु बाबुले भनेकै केटीसँग बिहे गर्नुपर्छ।
म बिहे गर्दिनँ आमा, मलाई बिहे गर्ने इच्छा पनि छैन। भोलि मैले बिहे गरेको केटी हाम्री आमा जस्तो परिन् भने मेरो पनि बाउको जस्तै हालत हुन्छ। त्यसैले हजुरआमा, जति दुःख गर्नु पर्यो, जति काम गर्नु पर्यो म एक्लै गर्छु, तर म बिहे गर्दिनँ।
त्यसो नभन् नाति, तैँले मैले भनेको कुरो मान्नस् भने कहिले सुख पाउँदैनस्।
तर यो ज्वालामुखीले भनेको केटीसँग बिहे गरिस् भने तैँले जिन्दगीभरि पछुताउनु पर्छ बाबु।
जसले जेसुकै भनोस्, म बिहे गर्दिनँ, मलाई मतलब छैन।
हे भगवान, यो घरमा मेरो कुरा सुन्ने कोही भएन। छोरालाई त्यो ज्वालामुखीसँग बिहे नगर, पछि पछुताउनु पर्ला भने मानेन। अहिले आफै गाउँ छोडेर निस्किनु हिँड्नु पर्यो। अहिले आफैले गाउँ छोडेर हिँडेछ, यत्तिका वर्ष भइसक्यो, मरेको जिउँदो केही थाहा छैन। यसले त भने मान्ला भनेको त यसले पनि बाउले यहाँ जिद्दी गरेर हिँडेछ। जसरी भए पनि यदुले भनेकै केटीलाई म नातिनी बुहारी बनाएर भित्र्याउँछु।
टुल्की भान्जी, ए टुल्की भान्जी,
हजुर मामा।
यहाँ आऊ त। अब तिम्रो बाबाको साथी आएको कुरा त तिमीलाई थाहै छ। अनि उहाँसँग मैले तिम्रो बिहेको कुरा गरेको थिएँ। उहाँको छिमेकमा एउटा केटो छ अरे, ऊ पनि सानैदेखि दुःख पाएको, इमान्दार छ भन्ने कुरा उहाँले गर्नुभयो। ठिकै छ नि त, त्यसमा कुरा अगाडि बढाउनु भनेर उहाँलाई मैले भनेको छु। उहाँले सबै कुरा बुझेर खबर गर्छु भनेर जानुभएको छ।
मामा, मलाई अहिले बिहा गर्ने इच्छा नै छैन। एकचोटि मलाई सोधेर मात्रै उहाँसँग बिहेको कुरा गर्नुभएको भए हुन्थ्यो नि।
भान्जी, तिमी सानै हुँदा तिम्रो आमा बितेर गइन्, त्यसपछि बाबा पनि बित्नुभयो। सौतिनी आमाको त के कुरा गर्नु। मैले धेरै सोचेर यो कुरा अगाडि बढाएको। मलाई अन्यथा नसोच, म सधैँ तिम्रो खुसी चाहन्छु। त्यसैले मैले भनेको मान भान्जी, कुरा मिल्यो भने बिहे गर। रह्यो कुरा मालती भान्जीको, मालती भान्जी हामीसँग बस्छिन्। तिमी बिहाएर गएपछि त हामी पनि त एक्लै हुन्छौँ। अब मालती भान्जी हामीसँग हुन्छन्। मालती भान्जी भएपछि तिमी नभएको महसुस हुँदैन। त्यसैले यो कुरा मान भान्जी।
यदु, ओ यदु, कहाँ गएछ?
ए आमा पो आउनु भएको रहेछ। नमस्ते आमा,
नमस्ते।
बस्नु आमा। अनि आमा, ज्वालामुखी भाउजूसँग कुरा गर्नुभयो त?
कुरा त भयो, नातिले बिहे गर्दिन भनेर भन्छ, अब बुहारी भन्छ मेरो माइतीतिर केटी खोजेर बिहा गरिदिन्छु भन्छ। मलाई त तैँले भने केटी मन परेछ। हाम्रो ज्वालामुखी बुहारीसँग कुराकानी मिलाएर तैँले त्यो केटीसँग बिहे गर्ने वातावरण मिलाइदिए बाबु।
हुन्छ आमा, तपाईँ चिन्तै नगर्नुहोस्। हाम्रो लक्ष्यको बिहे मेरो साथीको छोरीसँग गराउने जिम्मा मेरो भयो। तर ज्वालामुखी भाउजूको माइतीको केटीसँग बिहा गराइदिनु हुन्न है। जस्तो आफू छिन् बुहारी पनि त्यस्तै खोज्छिन् फेरि।
हुन्छ छोरा, आमाको यति वचन राखिदिए है।
ए हुन्छ आमा, हुन्छ। यो बुढी पनि माइत गएर सबै काम आफैले गर्नु परेछ, भाँडा माझ्दा आफै। ओ ज्वालामुखी भाउजू,
हजुर, क्यार्न आउने फेरि तपाईँ घर?
यहाँ आउनु त, काम चाहिँ आउनु एकछिन।
हेत्तेरिका, आफू नै कत्रो हतार छ। हजुर,
अनि भाउजू कता गएर आउनुभयो त?
कता हुनु बाबु, यसो खेततिर गएको थिएँ। अनि तपाईँलाई त मैले त धेरै पछि पो देखेँ त हौ।
म काम विशेषले बाहिरतिर थिएँ भाउजू, त्यही भएर।
ए लु के कुरा हो बाबु भनिहाल्नु त, म त निस्किहाल्नु पर्ने छ, घबराएको कम्ती काम छैन, धन्न सकेकै छैन।
बसेर कुरा गरौँ न भाउजू, आउनु।
तेरिका फेरि बसेरै
तेरो आउनु न, आउनु। तेरो कति हतार गर्नु भयो कि भाउजू?
हतार छ त बाबु, अनि के गर्नु त हौ, हतार नगरेर कम्ती धन्न सक्नुपर्ने छैन। लु भन्नु त के कुरा हो भनिहाल्नु त लु।
कुरो के हो भने नि भाउजू, आमासँग मैले कुरो राखेको थिएँ, तपाईँहरूको सल्लाह भयो कि भएन?
थाहा पाएँ बाबु, थाहा पाएँ, तर त्यो केटीसँग बिहेको कुरा चाहिँ नचलाउँ होला हौ बाबु।